रोहन दुलालजी सोध्नुहुन्छ, अध्यात्मसँग नजोडिएका र यसलाई मान्दै नमान्ने साथीभाइलाई योग र ध्यानमा कसरी जोड्न सकिन्छ? अध्यात्मसँग नजोडिएको त मानिस नै छैन। यो संसारमा गैर आध्यात्मिक मान्छे छँदै छैन। अध्यात्मको अर्थ हुन्छ सुखको खोज। गैर अध्यात्मको अर्थ हुन्छ दुःखमुखी हुनु, दुःखतिरको यात्रा गर्नु। अध्यात्मको अर्थ हुन्छ सुखमुखी हुनु, सुखतिरको यात्रा गर्नु। यहाँ हरेक व्यक्तिले सुख चाहेको छ। सुख कसलाई मन पर्दैन है? स्वस्थ रहन कसलाई मन पर्दैन? आनन्दित हुन कसलाई मन पर्दैन? प्रशंसा कसलाई मन पर्दैन? सम्मान कसलाई मन पर्दैन? प्रतिष्ठा कसलाई मन पर्दैन? सबैलाई मनपर्छ। यी सबैले हामीलाई सुखको अनुभूति गराउँछन्। सुखको अनुभूति गराउने हर एक कुरा सबैलाई मनपर्छ। सबै व्यक्तिहरू सुखतिरै अग्रसर छन्। त्यसकारण यहाँ सबै आध्यात्मिक हुन्। हामीले बुझाउन नसके यति मात्रै हो। तिम्रो सुख त्यहाँ छैन है, यहाँ छ। जस्तो मान्छेले सुख त सुखै खोज्या हो नि, भट्टी गएर पनि सुखै खोज्या त हो नि। भट्टीमा गएर एक गिलास खाना पाए कति सुख आनन्द आउला। अर्कोले पनि सुखै खोज्या हो, मन्दिरमा गएर भगवानको दर्शन गर्न पाए कति आनन्द आउला। तर मन्दिरमा भगवानको दर्शन गर्ने व्यक्ति जीवनमा कहिल्यै पछुताउनु पर्दैन, त्यसको साइड इफेक्ट छैन। फाइदा होला नहोला आफ्नो ठाउँमा छ, तर बेफाइदा छैन। तर भट्टीमा जाने बेफाइदा छ। आज सुख जति सुखी भयो भोलि त्योभन्दा कैयौँ गुणा बढी दुखी हुन्छ। त्यो त दुःखको दलदलमा गयो। गलत बाटो लियो, खोजेको सुख हो, गलत बाटो लियो। तपाईँले त्यसलाई सही बाटो देखाउनुहोस्। बाबु तिमीले खोजेको सुख यहाँ छ, यी हेर, यहाँ हेर। उसले त्यो सुख भेट्टायो, आनन्द भेट्टायो, राम्रो भेट्टायो भने आइहाल्छ नि आफै। कसरी लिएर आउने? तपाईँ भन्नुहुन्छ अध्यात्म नमान्ने मान्छेलाई यो योग र ध्यानमा कसरी लिएर आउने? अध्यात्म भने के हो? अध्यात्मको अर्थ हो सुख, आनन्द, खुसी, उल्लास, उमङ्ग, उत्साह। यसैलाई अध्यात्म भनिन्छ। कसलाई मन पर्दैन? सबैलाई मनपर्छ। मात्रै के हो भने कुन बाटो ठिक कुन बाटो बेठिक देखाइदिनु पर्यो। मैले अघि नै भने मन्दिर गएर कहिले कोही पछुताउनु पर्दैन, ध्यान गरेर कहिले पछुताउनु पर्छ? सुन्नु भएको छ यहाँ मैले ध्यान गरेँ त्यस कारणले दुखी भएको छु, मेरो जीवन ध्यान गरेर बर्बाद भयो, सुन्नु भएको छ कहीँ? ध्यान गरेपछि कसैलाई नराम्रो हुँदैन। मैले योग गरेँ, धेरै लामो समयदेखि योग आसनहरू गरेँ, त्यही भएर म बिरामी छु भने कुनै व्यक्ति सुन्नु भएको छ? असम्भव, हुनै सक्दैन, होइन? यसले त सुखै सुख दिन्छ। मात्रै उसलाई तपाईँले देखाइदिनुहोस्। सबै मान्छेलाई फाइदा देखाएपछि जता फाइदा छ त्यता आइहाल्छ नि, कुन ठुलो कुरा हो? नबुझेर हो के, अज्ञानतावश हो। अलिकति बाटो देखाउने मान्छे चाहिन्छ। यसैलाई पथ प्रदर्शक भनिन्छ, यसैलाई गुरु भनिन्छ, जसले सुखको सही स्रोत देखाइदिन्छ। बाबु यता दुःख छ, यता सुखमा आऊ, त्यति हो।